येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। टुटेको हृदय भएकाहरूलाई परमेश्वरले निको पार। आजको वचनको शीर्षक पनि यही हो, जसको हृदय टुटेको छ तिनीहरूको हृदयलाई परमेश्वरले बचाउने प्रतिज्ञा गर्नुभएको छ। आउनुहोस् हामी आजको वचनको खण्डलाई अनि वचनबाट, बाइबलको वचनबाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह 34:18 पदमा यसरी लेखिएको छ, चूर्ण हृदय भएकाहरूका नजिक परमप्रभु हुनुहुन्छ, निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हैन, चूर्ण हृदय भएकाहरूका नजिक परमेश्वर हुनुहुन्छ र निराशकाहरूलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ। परमेश्वरले चाहिँ यो प्रतिज्ञा गर्नुभएको छ, जो चूर्ण हृदय भएको मानिस छ अनि उनीहरूको नजिक परमेश्वर हुनुहुन्छ। भन्नुको मतलब यदि तपाईँ परमेश्वरप्रति समर्पित हुनुहुन्छ भने परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। र यदि तपाईँ निराशमा हुनुहुन्छ, होइन, तपाईँ चाहिँ समस्यामा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। नडराउनुहोस्, तपाईँको हृदय टुटेको छ भने पनि परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ। यदि तपाईँ चिन्तित हुनुहुन्छ, यदि तपाईँ पीडामा हुनुहुन्छ, यदि तपाईँ समस्यामा हुनुहुन्छ, होइन, संसारको यो जाल झेलले तपाईँ गाँजिनु भएको छ भने परमेश्वरले चाहिँ तपाईँलाई बचाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ। केवल तपाईँले चाहिँ परमेश्वरको नजिक जानको लागि चाहिँ तपाईँले कोसिस गर्नुपर्छ। यदि तपाईँ परमेश्वरको नजिक जानुभयो, परमेश्वरमा तपाईँले पूर्ण रूपमा उहाँलाई आफ्नो जीवन तपाईँले सुम्पनुभयो भने परमेश्वर तपाईँको नजिक आउनुहुन्छ र तपाईँको त्यो टुटेको हृदयलाई परमेश्वरले निको पार्नुहुन्छ। आमेन। आज तपाईँ र म यो संसारमा छौँ। यो संसारमा रहँदै गर्दाखेरि हाम्रो हृदय चाहिँ टुटिराखेको हुँदछ। हरेक क्षणमा, हरेक पटक, हरेक सेकेन्डमा चाहिँ हामी चाहिँ भाँचिराखेका हुन्छ अथवा हाम्रो मन चाहिँ भाँचिराखेको हुन सक्दछ। विभिन्न कुराले चाहिँ तपाईँ र मलाई अल्झाइराखेको हुँदछ अथवा विभिन्न कुराले चाहिँ हाम्रो हृदयलाई टुटाइराखेको हुँदछ। त्यो कुरामाथि चाहिँ तपाईँ र मैले विजय पाउनको लागि एउटा मात्र उपाय चाहिँ परमेश्वरको नजिक जानु। परमेश्वरको नजिक गएर आफ्नो हृदयलाई अथवा आफ्नो जीवनलाई चाहिँ परमेश्वरको उपस्थितिमा गएर तपाईँ र मैले समर्पण गर्नु हो। तपाईँ र मैले हाम्रो जीवन परमेश्वरको उपस्थितिमा गएर समर्पण गर्न सक्यौँ भने परमेश्वरले तपाईँ र मेरो यो भाँचिएको हृदयलाई, यो टुटेको हृदयलाई चाहिँ निको पार्नुहुन्छ। आमेन। तपाईँ र मेरो यो टुक्रिएको हृदयलाई चाहिँ परमेश्वरले जोड्नुहुन्छ। कतिपटक तपाईँ र म यो संसारमा रहँदै गर्दाखेरि गर्लफ्रेन्डले धोका दिँदा, बोयफ्रेन्डले धोका दिँदा हाम्रो जीवन अथवा हाम्रो हृदय टुक्रिएको हुन सक्दछ, होइन? अथवा तपाईँ र मेरो परिवारले तपाईँ र मलाई अनि त्यो धोका दिँदाखेरि अथवा परिवारबाट समस्याहरू आउँदाखेरि चाहिँ हाम्रो मन चाहिँ भाँचिएको हुन सक्दछ। त्यस्तो बेलामा तपाईँ परमेश्वरको नजिक जानुहोस् अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदयलाई सम्हाल्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको त्यो टुक्रिएको त्यो ब्रोकन हार्टलाई परमेश्वरले निको पार्नुहुन्छ। त्यो भाँचिएको हृदयलाई परमेश्वरले निको पार्नुहुन्छ। त्यही कारणले गर्दा परमेश्वरको उपस्थितिमा जानु चाहिँ नछोड्नुहोस् प्रिय मण्डली परिवारहरू, प्रिय जनहरू। यदि तपाईँले अहिलेसम्म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने पनि परमेश्वरले तपाईँको त्यो टुक्रिएको, भाँचिएको, त्यो ब्रोकन भएको हृदयलाई चाहिँ परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ। त्यो समस्याबाट, त्यो ठाउँबाट तपाईँलाई परमेश्वरले निकाल्न चाहनुहुन्छ। तर तपाईँले चाहिँ परमेश्वरलाई आफ्नो जीवन सुम्पनु पर्दछ, किनभने परमेश्वरले त्यही भन्नुभएको छ, चूर्ण हृदय भएकाहरूको नजिक म आउनेछु। जो निराश छन्, होइन, जो समस्यामा छन्, होइन, उनीहरूलाई चाहिँ मैले बचाउने छु भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र मेरो जीवनमा त्यस्तो प्रकारको निराशाहरू, त्यस्तो प्रकारको चिन्ताहरू आउन सक्दछ। पारिवारिक चिन्ताहरू, होइन, अनि सामाजिक चिन्ताहरू, अनि भविष्यको चिन्ताहरू, त्यस्तो निराशाहरूले तपाईँ र मलाई गाँजिराखेको हुन सक्दछ। अनि त्यो चिन्ताहरूबाट, त्यो निराशाबाट चाहिँ बचाउने एउटै मात्र उपाय चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले मात्र तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। अनि हामी चाहिँ जब उहाँलाई हाम्रो जीवन समर्पण गर्छौँ, हाम्रो जीवन चाहिँ उहाँलाई सुम्पन्छौँ भने परमेश्वरले तपाईँ र मलाई त्यो कुराहरूमाथि विजय दिनुहुन्छ। र परमेश्वर चाहिँ महान हुनुहुन्छ। आउनुहोस् हामी यो समय प्रार्थना गरौँ। हाम्रो हृदय भाँचिएको छ भने, टुटेको छ भने परमेश्वरले यो समयमा निको पार्नु भएको छ भनेर अनि उहाँको उपस्थितिमा जाउँ। हाम्रो परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। प्रभु, म प्रार्थना गर्दछु तपाईँको छोराछोरीहरूको निम्ति। यदि उहाँहरूको हृदय टुक्रिएको छ, भाँचिएको छ विभिन्न कारणले गर्दाखेरि परमेश्वर उहाँहरूको जीवनमा प्रभुजी एक प्रकारको निराशा छ भने उहाँहरूलाई तपाईँ प्रभु छुटकारा।
दिनुहोस्, उहाँहरूलाई तपाईँ प्रभुले निको पार्नुहोस् प्रभु। त्यो टुक्रिएको हृदयलाई निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यो भाँचिएको हृदयलाई प्रभुजी बचाउनुहुने परमेश्वर, त्यो निराश भएका मनहरूलाई बचाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। उहाँहरूको जीवनमा तपाईँ प्रभुले काम गर्नुहोस् प्रभु। यो संसारको यो माहौल रमझमबाट तपाईँ प्रभुले छुटकारा दिनुहोस् प्रभु। यो निराशापनबाट छुटकारा दिनुहोस्, दुष्ट बन्धनहरूबाट छुटकारा दिनुहोस्। त्यो छोराछोरीहरूलाई तपाईँ प्रभुले स्वतन्त्र तुल्याउनुहोस्। तपाईँ परमेश्वरलाई महिमा दिने छोराछोरीहरू बनाउनुहोस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद होस् प्रभु, यो बिहानीको लागि धन्यवाद। हाम्रो छोराछोरीहरूलाई त्यो टुक्रिएको हृदय, त्यो भाँचिएको हृदयमा तपाईँ परमेश्वरले निको पार्नुहोस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद होस् प्रभु, सबै कुराको लागि धन्यवाद। सबै प्रार्थना माग्छौँ येशू प्रभुको नाम, आमेन। प्रभुलाई महिमा होस्। यहाँ सबैजनालाई जय मसीह।